अहिले सामाजिक सञ्जालमा आमा भन्ने विषयलाई लिएर एकदम वाद विवाद जस्तै भएको छ। अब आमा त आमा नै हो होइन, आमाले राम्रो काम गरे पनि आमा नै हो, आमाले नराम्रो काम गरे पनि आमा नै हो होइन। आमा त विशेष हो नि त। भनौँ न, अब सन्तानलाई छोडेर अब अर्को घरबार गरेर गए पनि आमा नै हो होइन। अब ती आमालाई चाहिँ माया गरे पनि घृणा गरे पनि आमा त आमा नै हो नि। अनि आमालाई किन घृणा गर्ने? उनलाई त्यतिखेर के कस्तो परेको थियो, बाध्यता, आवश्यकता, समस्या, प्रभाव, दबाव के थियो त्यतिखेर होइन। त्यो त आमाले भोगेको कुरा हो नि त। सन्तान त पक्कै पनि सानै थियो होला। सन्तानलाई पनि पीडा पर्नु स्वाभाविक हो। फेरि सानैमा आमाले छोडेर गइन् भनेर पछि बुझ्ने भएपछि यसो महसुस गर्दाखेरि म त पाल्थेँ नि त मेरो आमालाई भन्ने त लाग्छ होइन। सन्तानको हिसाबमा पनि त्यो लाग्छ। आमाको मुखै हेर्दिनँ म, यस्ती आमालाई म हेर्छु भन्ने पनि लाग्छ, लाग्न सक्छ। मान्छेहरूको दृष्टिकोणमा भर पर्ने कुरा भयो कि कसरी लिएको छ उसले त्यो घटनाक्रमलाई भन्ने कुरा हो। त्योमाथि फेरि समाज छ अर्को, समाजले नै तोकिदिएको छ कि मान्छेलाई जज गरिदिएको छ समाजले। ए फलानुको आमा त यस्तो उस्तो ह्यान त्यान भनेर भनिदिएको छ समाजले नै। फेरि यही समाजले नै फेरि के छ भने आमा त आमा हो, जस्तै भए पनि आमा हो भन्दछ फेरि यही समाजले। समाजले पनि दोहोरो भूमिका खेलिदिएको छ क्या, मान्छेको ब्रेन वास गरिदिएछ नि त। सही सही भनिदियो भने, समाजले नै सही भनिदियो भने मान्छेलाई दिमागमा पनि त्यही सकारात्मक कुरा बस्ने भयो। अब समाजले पनि गलत भनिदियो भने त दिमागमा फेरि त्यही गलत बस्ने भयो नि त, आमाप्रतिको दृष्टिकोण सन्तानको। तर पनि जसले जेसुकै भने पनि आमा त फेरि आमा नै हो है, त्यसरी बुझ्नु पर्यो। यदि हामी आमालाई राम्रो गर्न सक्दैनौँ भने नराम्रो पनि किन भन्नु छ र? जानुभयो, आवश्यकता परेर जानुभयो होइन भन्ने स्वीकार गर्न सकिहालिन्छ नि, किन नराम्रो भन्ने? सकिन्छ भने आफ्नो आमालाई माया गर्दा पनि भयो, सम्मान गर्दा भयो होइन, आफूले सकेको दिँदा भयो अथवा लिँदा भयो। सकिँदैन किन गाली गर्ने आमालाई, किन बेइज्जत गर्ने, किन उनको चरित्रमाथि प्रश्न गर्ने? यो त राम्रो कुरो होइन। अब हेर्नु न, अब अस्ति भर्खर एउटा घटना घट्यो, आमाको मृत्यु भयो। आमाको मृत्यु सहन नसकेर छोरोले आत्महत्या गरे। यो घटना पनि हामीले सुनेकै हो नि होइन। यस्तो घटना धेरै छन् के। अब आमाले छोडेर गइसकेपछि पनि हल्ले हल्लामा तेरो आमा त फलाना ठाउँ छ भनेको भरमा बुढो भइसकेपछि पनि, छोराछोरी बुढेसकाल लागिसकेपछि पनि ए मेरो आमा छन् रे है भनेर कहाँ कहाँ छ कहाँ छ भन्दै खोजेर आफ्नो आमा भेटेर मनका दुःख बाँडेर आमालाई माया गरेर बसेका छोराछोरीहरू पनि देखिया छ नि। फेरि हुन त मान्छेहरू ढिलो चाँडो बुझ्छन् होइन, आमाप्रतिको प्रेम, आमाप्रतिको स्नेह त्यो बुझ्छन् एक दिन न एक दिन। तर पनि अब यो कुरामा बहस गरेर सकिँदैन सकिँदैन होइन। तर पनि सकेसम्म चाहिँ हामीले आफ्नो दृष्टिकोण बदल्नुपर्छ। नितान्त रूपमा हामीले आफ्नो दृष्टिकोण बदल्यो भने पक्कै पनि सहज हुन्छ होला। कसैले पनि नराम्रो किन भन्ने, राम्रो गर्न सकिँदैन भने, राम्रो भन्न सकिँदैन भने नराम्रो किन भन्ने? त्यहीमाथि आमालाई। तपाईँलाई कस्तो लाग्छ यो विषयमा?
यही विषयलाई लिएर एउटा सामग्री तयार पारेको छु, पुरा सुनेर साथ दिनुहोला।
आमाको प्रेम र समाजको दृष्टिकोण। आमा र सन्तानको सम्बन्ध सृष्टिको आधार हो। यो सम्बन्ध केवल रगतको मात्र होइन, आत्माको पनि हुन्छ। तर कहिलेकाहीँ परिस्थितिले यो सम्बन्धलाई उल्झनमा पार्छ। विशेष गरी जब आमा कुनै कारणवश आफ्ना सन्तानलाई छोडेर अर्को सम्बन्धमा बाँधिन्छिन्, तब समाज र सन्तानको नजरमा उनको स्थान फरक देखिन्छ। यसले आमा र सन्तान दुवैको जीवनमा गहिरो प्रभाव पार्छ। केही छोराछोरीले यस्तो परिस्थितिमा आमालाई स्वार्थी ठान्छन्। उनीहरू भन्छन्, हामीलाई जन्म दिएर किन छोडेर गइन्? यस्तो प्रश्न उनीहरूको मनमा आमाप्रतिको गुनासो र असन्तोषको रूपमा रहन्छ।
समाज पनि यस्ता आमालाई खराब दृष्टिकोणले हेर्छ। आफ्ना सन्तानलाई छोडेर अर्को सम्बन्ध बनाएर गएकी आमा कस्तो होला भन्ने प्रश्नले समाजलाई विभाजित गर्छ। यस्तो सोचाइले ती छोराछोरीलाई आमाप्रतिको नकारात्मक भावनाले भरिदिन्छ। तर अर्कोतिर केही छोराछोरीहरू भने आफ्नी आमाप्रतिको प्रेम र सम्मानलाई कहिल्यै कम हुनै दिँदैनन्। उनीहरू भन्छन्, आमाले जे गरे त्यो उहाँको परिस्थितिले गर्दा गर्नु परेको थियो। उहाँले जसरी पनि हामीलाई जन्म दिनुभयो, त्यही ठुलो कुरा हो। यस्ता छोराछोरीले आमाप्रतिको सम्मानलाई जीवनभर जोगाइरहन्छन्। उनीहरू आमाको कमी कमजोरी बुझ्छन् र त्यो परिस्थितिलाई स्वीकार्छन्। आमालाई छोडेर जाने निर्णय सहज हुँदैन। कुनै आमा खुसीले आफ्ना सन्तानलाई छोडेर अर्को जीवन सुरु गर्दिनन्। त्यसको पछाडि गहिरो पीडा, असुरक्षा र दबावको कथा हुन्छ। समाजले त्यो कथा बुझ्नुपर्ने हो, तर प्राय समाजले सतही निष्कर्ष निकाल्छ। समाजले आमालाई दोष लगाउँछ, तर कहिल्यै उनीहरूको भोगाईलाई सुनिदिँदैन। आफ्ना आमाप्रति प्रेम गर्ने छोराछोरी भने फरक हुन्छन्। उनीहरू आमाको जीवनलाई पनि महत्त्व दिन्छन्। उनीहरू बुझ्छन् कि आमाले नयाँ सम्बन्ध बनाएर बाँचेको जीवन केवल उहाँको अधिकार हो, उहाँलाई परेको आवश्यकता हो। यस्तो सोचाइले उनीहरूलाई ठूलो मानवीयता सिकाउँछ। तर समाजको यस्तो विभाजनले गर्दा सन्तानको मानसिक अवस्थालाई अझ झन कमजोर बनाउँछ। आमाले मलाई छोडेर गइन् भन्ने भावनाले एकातिर पीडा दिन्छ भने समाजको त्यस्ती आमा कस्तो भन्ने प्रश्नले त्यो घाउलाई झन गहिरो बनाउँछ। यसले सन्तानमा आक्रोश र आमाप्रतिको वितृष्णा पैदा गर्छ। यसरी हेर्दा आमाको प्रेम र सन्तानको स्वीकारोक्ति एउटा गहिरो भावनात्मक पक्ष हो। यो सम्बन्धलाई राम्रोसँग बुझ्नका लागि हामीले समाजको दृष्टिकोणलाई बदल्नुपर्छ। हरेक आमाको निर्णयको पछाडि एउटा कथा हुन्छ। सन्तानले त्यो कथा बुझ्न सके भने मात्र उनीहरूले आफ्ना आमाको वास्तविक प्रेमलाई महसुस गर्न सक्छन्। हामीले समाजमा यस्ता उदाहरण धेरै देखेका छौँ। केही सन्तान आमालाई भगवान ठान्छन्, चाहे ती आमा जेसुकै हुन्, जेसुकै गरून्। कोही आमाप्रति रुष्ट हुन्छन्, चाहे ती आमाको निर्णयमा कति पीडा नै लुकेको होस्। यसमा न त पूर्ण रूपले सन्तानलाई दोष दिन सकिन्छ, न त आमालाई। यो त परिस्थितिको जालो हो जसले आमा र सन्तान बीचको प्रेमलाई उल्झनमा पार्छ। त्यसैले हामी सबैले यो बुझ्नुपर्छ कि आमा छोराछोरीको सम्बन्ध कुनै पनि परिस्थितिमा सिधै न्याय गर्न सकिने विषय होइन। आमाको स्थान सधैँ विशेष हुन्छ। उनको निर्णयले सन्तानलाई क्षति पुर्याए पनि त्यो उनको अवस्था र समयको माग हुन सक्छ। यस्तो सम्बन्धलाई बुझ्न सहनशीलता र संवेदनशीलताको आवश्यकता हुन्छ। मैले भर्खरै तपाईँलाई सुनाएँ आमाको प्रेम र समाजको दृष्टिकोण। तपाईँलाई कस्तो लाग्यो? हुन त समाजले गर्दा नै मान्छेहरू विभाजित छन्। मैले वाचन गरिसकेँ, समाजमा दुई थरी मान्छे हुन्छन् आमाको विषयमा बोल्ने। केही कारणवश आमाले सन्तान छोडेर पनि अर्को सम्बन्धमा बाँचिन् भने, अर्को सम्बन्ध जोडिन् भने एक थरी सन्तानले चाहिँ आमाले मलाई हेरेनन्, कति कस्ती आमा, यस्तो आमालाई चाहिँ म हेर्दै हेर्दिनँ, जीवनभर हेर्दिनँ भन्ने टाइपको चाहिँ सन्तानहरू पनि छन्। र अर्को चाहिँ जे यस्तो भए पनि आमा नै हुनुहुन्छ, मलाई जन्म त दिनुभएको हो नि, मैले उहाँलाई किन नराम्रो गर्ने, उहाँ मेरो आमा हो भनेर अरूसँग बिहे गरेर गइसकेपछि पनि घरबारै भएर बसे पनि मेरो आमा को हो होइन, कहाँ छ भन्दै खोज्दै गएर आमालाई सम्मान गर्ने, दुःख सुखमा साथ दिने सन्तानहरू पनि छन्। त्यो तपाईँ हामीले देखिरहेछौँ नि त, हाम्रै समाजको वरिपरि देखिरहेका छ कि होइन। र अहिले सामाजिक सञ्जालमा आमाकै विषयलाई लिएर एकदम वार भएको छ। कोही आमाको पक्षमा, कोही छोराको पक्षमा, यस्तै भइरहेको छ। कोहीले छोरालाई गाली गरेका छन्, कोहीले आमालाई गाली गरेका छन्। यो विषयमा एकदम वार भइरहेको छ। तपाईँलाई कस्तो लाग्छ यो विषयमा?
कमेन्ट गर्नुहोला।